जेल अर्थात् कारागार भन्ने बित्तिकै कानुन विपरीत काम गरेर सजाय काटिरहेका मानिसहरूको वासस्थान भनेर हामी बुझ्दछौँ। अपराधपछि कारागारमा सजाय भोग्न पुगेका उनीहरूले अपराध कर्म बाहेक केही गर्न सोच्दैनन् भन्ने सोच हामीमा हाबी हुन्छ। तर कारागारभित्र उद्यमशीलतातर्फ हात बढाइरहेका कैदीबन्दीले विराटनगरको हाटखोला स्थित मोरङ कारागारलाई जेल जस्तो नभएर एउटा उद्योग जस्तो बनाइदिएका छन्। विभिन्न आरोपमा कैद भुक्तान गरिरहेका कैदीहरूकै कारण मोरङ कारागारलाई सुधार गृहमा परिणत उनीहरूले गरिदिएका छन्। यहाँका अधिकांश कैदीहरूले सिपमूलक काममा जोडिएर आफ्नो आम्दानी बढाएका छन्। कारागारमा रहेका पुरुष तथा महिला कैदीबन्दीले विभिन्न सामग्री बनाएर आय आर्जन बढाउँदै लगेका छन्। यहाँका कैदीबन्दी मध्ये धेरैले कुनै न कुनै सिपमूलक काम गरेर आय आर्जन गरिरहेका छन्। कतिपय कैदीबन्दीहरूमा जेलमा भेट्न पुगेका आफन्तहरूलाई भेट्ने समय समेत हुँदैन। सिपमूलक कामले आर्थिक उपार्जन हुन थालेपछि उनीहरूले घर परिवारसँग खर्च माग्नु परेको छैन। कारागार जीवन व्यतीत गरिसकेपछि उनीहरूलाई समाजमा पुनर्स्थापित गराउन कारागार प्रशासनले सिपमूलक कार्य गर्न प्रेरित गराइरहेको छ, जसकारण कैदीहरूलाई फेरि पनि अपराधको बाटोतर्फ अग्रसर हुन निरुत्साहित हुने मोरङ कारागारका प्रमुख जेलर गौरव ढुङ्गेल बताउँछन्।
कारागार व्यवस्थापन विभागले चाहिँ नयाँ अहिलेको नियमावलीमा के व्यवस्था गरेको छ भने सिपमूलक तालिम सञ्चालन गर्ने। त्यो सिपमूलक तालिम सिप लिएर मात्रै होइन, कारागारमा बस्दा बस्दै पनि आय आर्जन होस् भन्ने चाहना राखेको छ। र हामीले यस कारागार कार्यालय मोरङमा पनि इलाम केन्द्र स्थापना गर्न सक्यौँ भने यहाँ कैदमा आउनुभएको अथवा थुनामा आउनुभएकोले आफ्नै सिप सिकेर भित्रै बसेर स्वआर्जन गर्न पनि सक्ने अवस्था र यदि उहाँहरू कैदमा बस्नुभयो, थुनाबाट सिप सफाइ पारेर जानुभयो भने त केही भएन, कैदमा हुँदाहुँदै पनि हामीले इलाम केन्द्र स्थापना गर्न सक्यौँ भने उहाँहरूले आय आर्जन गर्न पनि सक्नुहुन्छ र एक वर्ष उहाँहरूले काम गर्नुभयो भने चाहिँ वर्षको 72 दिन कैद छुट गर्ने व्यवस्था पनि आउँदैछ। ड्राफ्ट सबै तयार भइसक्यो, मन्त्रालयले कानुन मन्त्रालयलाई पठाएको छ। अहिलेको विषम परिस्थितिमा त्यो चाहिँ स्थगित नै जस्तो भएको छ। त्यो चाहिँ ऐन नियमावली चाहिँ बनेर आयो भने उहाँहरूले सिप पनि सिक्नुहुन्छ, यहाँ बस्दा बस्दै आय आर्जन पनि गर्न सक्नुहुन्छ र त्यो काम गर्दा गर्दै पनि उहाँहरूले एक वर्ष अनुशासित भएर काम गर्नुभयो भने एक वर्ष काम गरे बापत 72 दिन कैद छुट गर्ने व्यवस्था पनि कारागार व्यवस्थापन विभागले।
मोरङ कारागारमा नयाँ भवन बनाइदिएर कैदीबन्दीको बसोबासलाई सहज बनाइदिएको कारागार प्रशासनले यहाँभित्र रहेका उनीहरूलाई सिपमूलक काममा थप पोख्त बनाउन लागि परेको छ। छुट्टै कोठामा विभिन्न सामग्री बनाइरहेका कैदीबन्दीलाई देख्दा कारागार भ्रमणमा गएका जो कोहीलाई पनि निकै रोचक लाग्न सक्छ। यहाँ कैदीले बाँसका मुढा र हस्तकलाका सामग्री बनाउँदै आएका छन् भने फर्निचरका सामानहरू बनाउने, तानबाट गलैँचा बुन्ने, कपाल काट्ने लगायत काममा केही पुरुष कैदीबन्दी खटिन्छन्। केहीले भने कारागारमै बसेर काम गरेर परिवारको समेत पालन पोषण गर्दै आएका छन्। कैद जीवनमा अनुशासित भएर रोजगारको कार्यक्रममा उन्मुख भएकै कारण कैदीहरूलाई कैदपछिको जीवनयापनमा सहजता आउने र समाजमा पुनर्स्थापना हुन पनि सघाउ पुग्ने समाजसेवी अभिषेक गिरी बताउँछन्।
कारागार आइसकेपछि कैद जीवन काट्न त्यत्तिकै गाह्रो छ र बाहिरको कुरा सोचेर झनै समस्या हुन्छ। तर कारखानामा काम गरेर एउटा कुरा आफ्नो जीवनयापन पनि गर्न सकिने, केही पैसा कमाएर आफ्नो घर परिवारलाई पठाएर आफ्नो बालबच्चा पाल्न पनि सकिने, आफ्नो मुद्दा मामला हेर्न पनि सकिने हुन्छ भने उहाँहरूले राम्रो चालचलन, राम्रो कार्य गरेको कुरालाई राज्यले हेरेर जुन कैद मुक्त गर्दै हुनुहुन्छ, कैद मिना गर्दै हुनुहुन्छ, त्यसलाई नेपाल सरकारलाई पनि हामीहरूले सम्पूर्णले चाहिँ धन्यवाद भन्नुपर्छ। किनभने आज जो मान्छे कारागारमा आएर, कोही मान्छे पनि कारागारमा आउँछ र ऊ एउटा ट्र्याकमा लाग्छ, सुध्रिन खोज्छ, राम्रो हुन खोज्छ भने राज्यले पनि त्यसलाई प्रोत्साहन दिएको कुरामा राज्यलाई पनि धन्यवाद भन्न चाहन्छु।
हाल 1000 भन्दा बढी कैदीबन्दी रहेको मोरङ कारागार प्रशासनले कारागारलाई सुधार गृहका रूपमा विकास गर्न र उद्योग सरह बनाउन गरेको यो प्रयास साँच्चीकै उदाहरणीय छ।